यो देशमा न्याय छ भने राज्यद्रोहको मुद्दा लगाउनुपर्छ रक्षा बम र सुदन गुरुङहरूलाई। हाइज्याकर सरकारले चाहिँ हाम्रा माग पुरा गर्न सकेन, केवल चुनाव गरायो। तिनीहरू गलत थिए, तिनीहरू दम्भ थिए, अहमता थियो, तिनीहरूप्रति देश र जनताप्रति तिनीहरू कुनै जवाबदेही थिएनन्, भ्रष्ट थिए भनेर चाहिँ अनि तिनीहरूलाई चाहिँ घिसारेर तिनीहरूबाट शासन सत्ता खोसेर युवाहरूले आफ्नो नियन्त्रणमा ल्याएका होइनन्। संविधान संशोधन गरेर हुन्छ कि पुनर्लेखन गरेर हुन्छ कि यो देशको राज्य संरचना एनजिओ आइएनजिओका विदेशी दलाल मिडियाले के गर्छन् के लेख्छन् भन्ने कुराहरू त्यो महत्त्वपूर्ण कुरा होइन। यो देशमा उनीहरूले कस्तो भूमिका निर्वाह गरे भन्ने मुख्य कुरा हो। भात र 23 र 24मा अनि हामी जेंजी नेता हौँ, हामीले आन्दोलनको स्टेक होल्डर हौँ भनेर चाहिँ दाबी लिइरहँदाखेरिमा चाहिँ अनि तिनै व्यक्ति चुनावमा जाने, तिनै व्यक्ति पार्टी खोलेर जाने, अनि तिनै व्यक्ति पर सरकारको दूत भएर बस्ने, सरकारको छोरी के अरे प्रधानमन्त्रीको छोरी भएर बस्ने, अनि तिनै व्यक्तिले हामीले जेंजी नेता, जेंजी अगुवा, जेंजी लिडर भनेर बोलिदिनु पर्ने। हामीले भेट्यौँ उहाँलाई पर्छ। हामीले उहाँलाई के भनेका थियौँ भन्दाखेरिमा चुनाव हुनुपर्छ। उहाँले के भन्नुभयो भन्दाखेरिमा जेनजीहरू चुनावमा आउनुहोस्, अब चुनाव गराउनुपर्छ देशमा भन्नुहुन्थ्यो। हामीले उहाँलाई त्यतिखेर के भन्यो, चुनाव हुनुपर्छ, हामी सहयोग गर्न तयार छौँ, तर चुनावभन्दा अगाडि जेनजीहरू सडकमा छन्, जेनजीका माग र मुद्दा सुनिश्चित हुने वातावरण सिर्जना गर्नुहोस्, जेनजीका मागहरू पुरा गरौँ, यो आन्दोलनलाई रोकेर बल्ल चुनावमा जाउँ भनेर उहाँलाई हामीले चुनावमा आउनुहोस्। कार्की आयोगले दुई तिहाईको सरकारलाई जिम्मा दिएको होइन, कार्की आयोगले यही सरकारलाई जिम्मेवारी दिएको हो। माइतीघरमा चाहिँ अर्को खालको नाटक देखाउने अनि जेनजीले अनि उनीहरूलाई जेनजीका अगुवा नेता मानिदिनु पर्ने।
खोजनीति कार्यक्रमको विशेष कार्यक्रममा आज हामीसँग हुनुहुन्छ जेंजी अगुवा अजय सोडारी। यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ, कता हुनुहुन्छ आजभोलि?
आजभोलि हामी यो के अरे फागुन 21 को चुनाव सम्पन्न भइसके पछाडि चाहिँ अब हामी यो फागुन 21 सम्म एउटा राजनीति अध्याय थियो भनेपछिमा फागुन 21 पछाडि अर्को राजनीति अध्याय सुरु भइरहेको छ। अब जेंजी आन्दोलनका माग र मुद्दाहरू कसरी पुरा गर्न सकिन्छ, यो सरकारलाई कसरी दबाब, कसरी खबरदारी गरियो भने हाम्रा माग र मुद्दाले सुनिश्चितता पाउँछन् भन्ने विषयमा हामी विचार विमर्श र तयारीमै छौँ।
सबै साथीहरू केही सांसद भए, कोही समानुपातिकतिर, तपाईँहरूलाई चाहिँ खालि सडकसँग माया हो कि के हो त्यस्तो?
एउटा कुरा राजनीति अथवा आन्दोलन क्रान्ति भनेको कुरा आज आन्दोलन गर्ने, भोलि सांसद हुने, पर्सि मन्त्री भयो हुने कुरा होइन जस्तो लाग्छ। समाज बुझ्नुपर्छ, देश बुझ्नुपर्छ, राज्य बुझ्नुपर्छ र आन्दोलनलाई बुझेर मात्र अगाडि बढ्नुपर्छ भन्ने मान्यता हो। र अहिले चाहिँ यहाँ कस्तो भइदियो भन्दाखेरिमा चाहिँ आज सडकमा जाने, केही मुद्दाहरू उठाउने, भोलि सरकारमा जाने, सत्तामा जाने र पर्सि कहाँ जाने भन्ने मान्छेको त्यो दिशाहीन देखिरहेका छौँ। हामी चाहिँ सत्यका पक्षमा, न्यायका पक्षमा र जेंजी आन्दोलनका माग र मुद्दाका पक्षमा दृढतापूर्वक उभिनुपर्छ भनेर चाहिँ हामीले चाहिँ सडक रोजेको हो। सडकसँग हामीलाई माया पनि छ, किनकि सडकसँग त्यो ताकत र शक्ति हुन्छ, त्यो सत्तालाई, त्यो राज्य सत्ताको हुन्छ नि, त्यो सुतेको राज्य सत्तालाई बिउजाउने सडक नै हो। त्यो भए हुनाले हामी त्यो सुतेको राज्य सत्तालाई बिउजाउनका लागि र सुत्न चाहनेहरूलाई सुत्न नदिनका लागि हामीले सडक रोजेको
अनसन पनि बस्नुभयो क्यारे,
हो।
अनि के भयो त्यो अनसन बिचमै छोड्नुभयो?
अनसन झन्डै झन्डै 12 दिन जति माइतीघर मण्डलामा चाहिँ एउटा जीवनलाई नै एउटा जीवन र मृत्युको दोसाँधोमा राखेर चाहिँ अनसन बसियो। जेंजी आन्दोलनका माग र मुद्दा पुरा हुनुपर्छ, यो देशले निकास पाउनुपर्छ, शहीदले न्याय पाउनुपर्छ, हाम्रा भाइ बहिनीहरू मरेका छन् उहाँहरूले न्याय पाउनुपर्छ भन्ने जुन हाम्रो अडान थियो, त्यो अडानलाई कायम गर्नका लागि एउटा सत्याग्रहको माध्यमबाट चाहिँ यो सरकारलाई झुकाउनुपर्छ, यो सरकारलाई हाम्रा माग र मुद्दा पुरा गर्नका लागि चाहिँ अग्रसर गराउनुपर्छ भनेर चाहिँ हाम्रो अनसन बसियो।
अनसन किन तोड्नुभयो त?
हाम्रो जस्तै हामी म 6 बुँदा लिएर चाहिँ हाम्रो अनसन बसिरहेका थिएँ।
त्यत्रो मुद्दा लिएर बसेको मान्छे अनसन तोड्ने पर्ने बाध्यता कस्तो आयो?
झन्डै झन्डै 10 दिनसम्म पनि होइन, यो देशको एउटा युवा जेंजी आन्दोलनका माग र मुद्दा लिएर माइतीघर सुतिरहँदाखेरिमा चाहिँ यो सरकार माइतीघरसम्म आउने हिम्मत गरेन, ताकत गरेन, साहस गरेन। त्यो चाहिँ एकदम दुःख लाग्छ, दुःख लाग्यो होइन।
त्यो त तपाईँले निकोलसबाट सिक्नुपर्ने थियो। निकोलसको साथी नै भएर बस्नुभएको थियो तपाईँ पनि।
होइन, त्यतिखेर चाहिँ त्यही त म भन्दैछु, त्यतिखेर चाहिँ यो सरकारले माइतीघरमा आएर एकजना युवाका पीडा, यो एकजना युवाका आवाज सुन्न सक्ने ताकत राख्नु सक्थ्यो, त्यो ताकत राख्नु सक्नु पर्थ्यो, त्यो राखेन, इग्नोर गर्यो र
त्यो त सरकारले इग्नोरै गर्यो नि। माइतीघरमा उहाँ एउटा समूह आएर चाहिँ अब चुनावतिर जाने भनेर लागि परेको छ, अनि ती समूहहरू छ, अब फेरि सडकतिर जाने कि चुनावतिर, सरकारलाई पनि त गाह्रो होला।
अनि त्यस पछाडि त्यही त हामी त्यही त म यो कुरालाई कम्प्लिट गर्दैछु। त्यतिखेर चाहिँ अनि अन्तिममा चाहिँ गृहमन्त्रीज्यूले चाहिँ प्रधानमन्त्री कार्यालयबाट के खालको आयो भन्दाखेरि हामी तपाईँहरूका माग र मुद्दा तयार गर्न तयार छौँ, आउनुहोस् टेबलमा आउनुहोस्, सम्झौता गऱ्यौँ, सम्झौता गरेर चाहिँ एउटा नवीन समझदारी गरेर अगाडि जाउँ भन्नुभयो उहाँले चाहिँ। हामीले चाहिँ प्रधानमन्त्रीको टिमसँग, गृहमन्त्रीज्यूसँग हामीले चाहिँ एउटा सम्झौता गऱ्यौँ। त्यो पनि हामीले 10 दिनभित्र चाहिँ जेंजी आन्दोलनका अथवा
त्यो त गृहमन्त्रीले तपाईँहरूलाई ललिपप दिनुभयो।
अनि त्यो एउटा सम्झौता नै, अब त्यो सम्झौता नेपाल सरकारले गरेको सम्झौता त्यो ललिपप हो, त्यो सम्झौता कागजको खोस्टो हो भने त भोलिका दिनमा होइन यो सरकारको परिभाषा त त्यो आगामी दिनमा थाहा नै हुनेछ होइन।
त्यो स्थायी सरकार नै होइन, अस्थिर सरकारमा त्यो सम्झौताले केही माइने राख्छ र?
10 दिनभित्र
तपाईँहरू कराउँदा कराउँदै पिना सुकिजान्छ।
अब त्यो यो सरकारले माने राख्दैन भने त अनि यो सत्ता र सरकारमा बसिरहनु के अर्थ रहन्छ, छोडिदिनु पर्थ्यो। यिनीहरू त जेंजी आन्दोलनका माग र मुद्दा पुरा गर्छौँ, हामी घाइतेलाई न्याय दिन्छौँ, हामी जसले गोली हाने उनीहरूलाई कारवाही गर्छौँ भनेर यिनीहरू राज्य सत्तामा गएका होइनन्, प्रधानमन्त्री गृहमन्त्री भएका होइनन्,
त्यो त नवनिर्वाचित सरकारले गर्ला नि।
भ्रष्टाचारलाई घिसार्छौँ भनेर गएका होइनन्। यो सरकारको जिम्मेवारी चुनाव मात्र थिएन, यो सरकारको जिम्मेवारी भ्रष्टाचारको अन्त्य, सुशासनको सुनिश्चितता, कार्कियाको प्रतिनिधित्व सार्वजनिक हुनुपर्छ र जेंजी आन्दोलनका न्यूनतम मागहरू पुरा हुनुपर्छ भन्ने त का लागि यिनीहरू सरकार र सत्तामा गएका हुन् नि त हो। त्यो अडानमा यिनीहरू कायम हुनुपर्थ्यो। तर यो सरकारले चुनाव बाहेक केही पनि देखेन। सडकमा ढलेको हाम्रो भाइ बहिनीले चुनाव मागेको थिएन, नम्बर 1। हाम्रा साथीभाइहरू सडकमा जाने बेला चुनावका लागि गएका थिएनन्, सुशासनका लागि गएका थिए, नेपो बेबो अभियान लिएर गएका थिए। सामाजिक सञ्जाललाई जसरी सामाजिक सञ्जाललाई बन्द गर्यो र हामी युवाहरूको आवाजलाई डिजिटल माध्यमबाट बन्द गर्ने जुन षड्यन्त्र गर्यो त्यो हुनु हुँदैन भनेर हामी आवाज उठाउनलाई सडकमा गएका
सरकारसँग कस्ता खालको सम्झौता गर्नुभएको थियो? 1 2 3 बताइदिनुहोस् न।
होइन। हामीले चाहिँ के सम्झौता, मैले आमरण अनसनको माध्यमबाट सरकारसँग 6 बुँदे सम्झौता गरिरहँदा मैले नम्बर 1मा चाहिँ राष्ट्रिय समझदारी निर्माण गरौँ, सबै राजनीतिक दल, विभिन्न फ्याक्टरहरू, आन्दोलनरत फ्याक्टरहरू, जेंजी, नेपाल सरकार सबैलाई एउटा टेबलमा राखेर चाहिँ जेंजी आन्दोलनको अपनत्व लिने गरेर जेंजी आन्दोलनका जायज मागहरू अथवा जेंजी आन्दोलनका मुख्य मागहरू पुरा गर्नका लागि राष्ट्रिय र नवीन समाधान निर्माण गरौँ। त्यो पनि 10 दिनभित्र एउटा राष्ट्रिय चाहिँ एउटा वार्ता राखौँ भनेर एउटा नम्बर 1 त्यो सहमति भएको थियो सरकारसँग। नम्बर दोस्रो चाहिँ 2046 यताका सम्पूर्ण भ्रष्टाचारका फाइलहरू, भ्रष्टाचारका काण्डहरू र नेताका अकुत सम्पत्तिहरू छानबिन गरेर चाहिँ दोषीमाथि कारवाही गर्नुपर्छ र उनीहरूको अकुत सम्पत्ति राष्ट्रियकरण गरिनुपर्छ भनेर चाहिँ दोस्रो सम्झौता गरेका थियौँ। तेस्रो सम्झौता भनेको चाहिँ यो देशमा चाहिँ कार्यकारी प्रणाली हुनुपर्छ, जनताले एक्जिक्युटिभ जो छ होइन प्रमुख, उहाँलाई जनताले नै भोट हाल्न पाउनुपर्छ। यो देशको जुन यो सरकार बनाउने गिराउने
ओली र सिडिओ र पुलिसका आइजिपीलाई कारवाही गर्ने भन्ने सम्झौतामा थियो कि थिएन?
त्यो म भन्दैछु। अनि त्यो चाहिँ एउटा कार्यकारी प्रणाली हुनुपर्छ, त्यसको सुनिश्चितता यी चुनावबाटै गरेर लैजानुपर्छ भनेर हामीले तेस्रो बुँदामा हामीले सहमति गऱ्यौँ। हामीले चौथो बुँदामा चाहिँ जेनजीहरूलाई चाहिँ होइन, जुन जेनजी उमेर समूह छ जसले यो देशका परिवर्तनका खातिर रगत बगायो, सडकमा गएर लड्यो, यो पुस्तालाई पनि अवसर दिनुपर्छ। यो पुस्ताको उमेरलाई मध्यनजर गरेर सरकारका विभिन्न निकायमा उसको क्षमता र योग्यताका आधारमा अवसर दिनुपर्छ भनेर हामीले नम्बर चौथोमा सहमति गऱ्यौँ। हामीले नम्बर 5मा के सहमति गऱ्यौँ भन्दाखेरिमा चाहिँ विदेशबाट मताधिकार हुनुपर्छ। अहिले 80 लाख नेपाली आज विदेशमा छ, उसले पनि मताधिकारको प्रयोग गर्न पाउनुपर्छ, ऊ पनि यो देशको नागरिक हो, यो देश अवसर।
त्यो त फेसबुक मार्फत मत त दिइरहेका छन् नि।
अनि फेसबुकबाट दिएर हुन्छ, लिगल माध्यमबाट भोट हाल्न पाउनु, फेसबुकबाट त के देला के देला त्यसको कुनै अर्थ रहन्न, त्यो फरक कुरा हो।
त्यत्रो हुइम क्रिएट भयो बालेन सरकारले, त्यत्रो 2/3 मत ल्यायो, त्यो फेसबुकको भूमिका छैन त्यसमा?
फेसबुकको त्यो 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 अनौपचारिक माध्यम भयो।
विदेशका नागरिकको भूमिका छैन? प्रत्यक्ष भोट मात्र भोट हो।
फेसबुकबाट आफ्ना विचार राख्ने, कसैलाई समर्थन गर्ने, विरोध गर्ने त्यो एउटा अनौपचारिक माध्यम भयो। तर उसको मताधिकार प्रयोग गर्नका लागि, एउटा उसको ब्यालेटमा उसको मत खसाल्नका लागि विदेशबाट पनि मताधिकार प्रयोग हुन पाउनुपर्छ भनेर त्यो सहमति गरियो। लगायत केही एक दुई अरू पनि हामीले गऱ्यौँ। तर सरकारले चाहिँ 10 दिनभित्र एउटा वातावरण सिर्जना गर्छु भनेर चाहिँ हामीलाई ठग्यो, ढाँट्यो, हामीलाई अल्झायो। यतातिर जेनजीका माग पुरा गर्छु पनि भनिरह्यो सरकारले, उता गएर चुनावको तयारी पनि गरिरह्यो होइन। हामी चुनाव चाहन्छौँ, हामी चुनाव विरोधी होइनौँ, तर यथास्थितिमा चुनाव गरियो भने भोलिका दिनमा देशमा अर्को विद्रोह हुनसक्छ। अब देशमा अर्को विद्रोह नहुने गरेर, अब देशमा अर्को खालको आन्दोलन नहुने गरेर, अब एउटा समझदारी गरेर अगाडि बढौँ भन्ने हाम्रो मान्यता थियो। सरकारले चुनाव बाहेक केही पनि देखेन, त्यो कुरामा हाम्रो असहमति थियो, हामी चुनावमा गएनौँ।
सम्पूर्ण पुराना दल बढाइसके, नयाँ जनमत आइसक्यो, 182 सिट सहित रासोपाले मत पाइसक्यो र अब सरकार बनाउँदैछ। अब दोस्रो विद्रोह होला र?
सर, विद्रोह भनेको के हो मलाई जवाफ दिनुहोस् त। विद्रोह भनेको हामीले चाहिँ
तपाईँ भन्नुहोस् न, के हो त विद्रोहको असली भाषा के हो?
विगतका शासन सत्ताहरू, शासकहरू जसले राज्य सत्ता चलाए उनीहरू भ्रष्ट थिए, उनीहरू जवाफदेही थिएन, उनीहरू जनताका इच्छा आकांक्षा र युवाको भावना अनुसार काम गर्न सकेनन् भनेर चाहिँ जेनजीहरूले त्यो दुई तिहाईको सरकार खोसेर आफ्नो जिम्मा ल्याएको होइन। तिनीहरू गलत थिए, तिनीहरू दम्भ थिए, अहमता थियो, तिनीहरूप्रति देश र जनताप्रति तिनीहरू कुनै जवाबदेही थिएनन्, भ्रष्ट थिए भनेर चाहिँ अनि तिनीहरूलाई चाहिँ घिसारेर तिनीहरूबाट शासन सत्ता खोसेर युवाहरूले आफ्नो नियन्त्रणमा ल्याएका होइनन्। विद्रोहको अर्थ त्यही हो कि पुरानो प्रवृत्ति खराब थियो, त्यसलाई ढालेर चाहिँ त्यो विद्रोहको जगमा टेकेर संविधान संशोधन गरेर हुन्छ कि पुनर्लेखन गरेर हुन्छ कि यो देशको राज्य संरचना प्रणाली परिवर्तन।
त्यो गर्ने त चुनावपछि होला नि, चुनावपछि बनेका सरकारले होला नि त्यसको जवाबदेहिता दिने त।
त्यही त विद्रोहले चाहेको चाहिँ विद्रोहको जगमा टेकेर चाहिँ कुरा सुन्नुहोस्, यो अस्थिर सरकार होइन, यो सुशील
तपाईँ अस्थिर सरकारसँग जो छिमेकी सरकार भनौँ न एक हिसाबले, एउटा घरमा बम विस्फोट हुन्छ, छिमेकीले आएर एकछिनलाई नालाबाला हेरिदिन्छ, त्यहाँ त निर्वाचन हुनु परेन भने को हो त अबको हकदार भनेर।
यस्तो हो के
अब छिमेकीले कहाँ चलाउन सक्छ आयोगको प्रतिवेदनहरूलाई?
सुशीला कार्की सरकार कुनै त्यो छिमेकी कसैले ललिपप दिएर अथवा कसैले त्यो थमाउन लागि राखेको सरकार, त्यो सुशीला कार्की विद्रोह त्यही त।
त्यो त अभिभावक भूमिका निर्वाह गरेको मात्र हो। तपाईँहरूले अलिकति बुझ्नु भएन।
अनि हामीले क्लियर बुझ्दछौँ, हामी बुझ्दछौँ विद्रोहको जगमा बनेको सरकार हो। विद्रोह भनेको यति ठुलो चुनावभन्दा माथि विद्रोह छ। विद्रोहको हिजो भाद्र 23 र 24 गते त यो देशमा जस्तो सुकै कानुन बनाउने अवस्था पनि थियो नि त, यो देशमा जस्तो सुकै संविधान लेख्ने अवस्था पनि थियो नि त, यो देशमा जस्तो सुकै राज्य प्रणाली, सुशासन, भ्रष्टाचार अथवा जस्तो सुकै प्रणाली अपनाउनु पर्ने के अरे सक्ने समय थियो।
त्यो त व्यवस्था परिवर्तन भएको समयमा पो अन्तरिम सरकार बन्छ, व्यवस्थालाई परिवर्तन गर्नु पर्यो। यो त व्यवस्था परिवर्तनको कुरा थिएन, यहाँ त राजनीतिक पुराना राजनीतिक दल र नयाँ राजनीतिक दलभित्रको द्वन्द्व जस्तो अवस्था थियो।
त्यति बेला चाहिँ भाद्र 23 र 24 गते यो देशको व्यवस्था बदले पनि, यो देशको प्रणाली बदले पनि, यो देशको संविधान बदले पनि त्यतिखेर एकदमै ऐतिहासिक अवसर थियो। त्यो अवसर यो सरकारले गुमायो, जेनजीहरूले गुमायो। त्यही बिन्दुबाट जेनजी आन्दोलन विघटनतर्फ अगाडि बढ्यो र हामीले यो सरकारलाई के भनिरह्यौँ भन्दाखेरिमा चाहिँ तिमीहरूको काम चुनाव गराउने मात्र होइन, कार्की आयोगको प्रतिवेदन उनीहरूले चाहिँ हामीले के भनेका थियौँ, कार्की आयोगको त सरकारले चाहिँ न्याय र हाम्रा घाइते साथीहरूलाई शहीद परिवारलाई न्याय दिनका लागि कार्की आयोगकै प्रतिवेदन कुर्न आवश्यक थिएन। त्योभन्दा अगाडि पनि सरकारले आफ्नो संयन्त्र प्रयोग गरेर न्याय दिन सक्थ्यो, तर सरकारले
अब बिचरा सरकारले को कोलाई अगुवा मानुस्, रक्षा बम, सुदन गुरुङ अगुवा भएर जानुभएको छ त, उहाँहरूले तपाईँहरूसँग सल्लाह गर्नुहुन्न?
होइन, उहाँहरू गद्दार भएर निस्किए। उहाँहरू अभिभावक पनि होइन, उहाँहरू जेनजी, उहाँहरू गद्दार हो।
को सुदन गुरुङ गद्दार भएर निस्किनु भयो?
उहाँहरूलाई अब यदि उहाँहरूलाई साँच्चीकै यो देशमा न्याय छ भने राज्यद्रोहको मुद्दा लगाउनुपर्छ रक्षा बम र सुदन गुरुङहरूलाई।
बीबीसीले त हाइलाइट गरेर जेनजीको एकमात्र अगुवा जसरी देखाएको छ।
अब ती एनजिओ आइएनजिओका विदेशी दलाल मिडियाले के गर्छन् के लेख्छन् भन्ने कुराहरू त्यो महत्त्वपूर्ण कुरा होइन। यो देशमा उनीहरूले कस्तो भूमिका निर्वाह गरे भन्ने मुख्य कुरा हो। भाद्र 23 र 24मा अनि हामी जेनजी नेता हौँ, हामीले आन्दोलनको स्टेक होल्डर हौँ भनेर चाहिँ दाबी लिइरहँदाखेरिमा चाहिँ अनि तिनै व्यक्ति चुनावमा जाने, तिनै व्यक्ति पार्टी खोलेर जाने, अनि तिनै व्यक्ति पर सरकारको दूत भएर बस्ने, सरकारको छोरी के अरे प्रधानमन्त्रीको छोरी भएर बस्ने, अनि तिनै व्यक्तिले हामीले जेनजी नेता, जेनजी अगुवा, जेनजी लिडर भनेर बोलिदिनु पर्ने। हिजो
तपाईँलाई रासोपामा अटाउन नसकेर त आक्रोश होइन नि।
रासपामा हामीलाई टिकटसम्म दिएको अवस्था देखाइदिउँ। रासपाले हो, रासपामा हामीलाई पनि चुनाव लड्नुपर्छ, आउनुहोस् जेनजीहरू, तपाईँलाई स्वागत छ, जेनजीको असली प्रतिनिधित्व रासपाले गर्छ भनेर भनेको अवस्था थियो।
टिकटसम्म दियो रासोपाले, गर्यो त शिव यादव, जेनजी सुदन गुरुङले गोर्खाबाट चुनाव जितेर आउनुभयो।
कैयौँ हाम्रा जेनजी साथीहरू त्यतिखेर जेनजीहरूलाई जेनजी रासपाले के सोचिरहेको थियो भन्दा रासपाको चरित्र कस्तो थियो त्यति बेला भन्दाखेरिमा जेनजी आन्दोलनको सेन्टिमेन्ट लिने, जेनजी आन्दोलनका अगुवाहरूलाई, जेनजी आन्दोलनका सम्पूर्णलाई रासपामा मिसाएर चाहिँ चुनावमा जाने जुन उनीहरूको एउटा तयारी थियो, उनीहरू त्यही अनुसारै परिचालित भएर अगाडि आइरहेका थिए। हामीले त्यो मानेनौँ। हामीले किन मानेनौँ भन्दाखेरिमा यो आन्दोलन कुनै एउटा पार्टीका लागि भएको थिएन, कुनै रासपाका लागि भएको थिएन, कसैले सत्ताबाट थुतेर सडकमा फालिदिने, कुनै सडकलाई भएर सत्तामा ल्याउनका लागि भएको थिएन। यो आन्दोलन विशुद्ध रूपमा सुशासन र परिवर्तनका लागि भएको थियो। त्यही अनुरूप अगाडि बढ्नुपर्छ भनेर हामी स्ट्रिक्टली चुनावमा जानु धोका हुन्छ, चुनावमा जानु भनेको जेनजीको रगतमाथि होली खेल्नु हो, जेनजीको रगतमाथि बुट बजार्नु हो भनेर चाहिँ हामी चुनावमा गएनौँ। हामी चुनावमा जान सक्थ्यौँ, लड्न सक्थ्यौँ, जितेर आउन सक्थ्यौँ, तर चाहिँ पहिला निकास हुनुपर्छ भनेर हामीले भनेका थियौँ। आजका दिनसम्म हामी त्यो कुरामा अडिग छौँ। जेनजी आन्दोलनका माग 1 का 2 पुरा भएका छैनन्, कुनै पनि पुरा भएका छैनन्।
त्यो त नव सरकारले गर्ला नि।
हामी त्यही चाहन्छौँ यो देश
बालेन सरकारबाट अब तपाईँहरूलाई अपेक्षा छैन र भने
होइन। बालेन सरकारबाट हामीलाई निकै ठुलो अपेक्षा छ। हामी उहाँहरूलाई
तपाईँ त बालेनलाई भेट्नु पनि भयो क्यारे,
हो त्यतिखेर बालेनजीले बोलाउनु भएको थियो होइन, हामी उहाँ त्यही
फोटो पनि सार्वजनिक गर्नुभएको थियो, यति सरल व्यक्तित्व भन्दै।
अनि उहाँलाई हामीले भेट्यौँ, उहाँलाई पर्छ। हामीले उहाँलाई के भनेका थियौँ भन्दाखेरिमा चुनाव हुनुपर्छ। उहाँले के भन्नुभयो भन्दाखेरिमा जेनजीहरू चुनावमा आउनुहोस्, अब चुनाव गराउनुपर्छ देशमा भन्नुहुन्थ्यो। हामीले उहाँलाई त्यतिखेर के भन्यो, चुनाव हुनुपर्छ, हामी सहयोग गर्न तयार छौँ, तर चुनावभन्दा अगाडि जेनजीहरू सडकमा छन्, जेनजीका माग र मुद्दा सुनिश्चित हुने वातावरण सिर्जना गर्नुहोस्, जेनजीका मागहरू पुरा गरौँ, यो आन्दोलनलाई रोकेर बल्ल चुनावमा जाउँ भनेर उहाँलाई हामीले चुनावमा आउनुहोस्, के अरे माइतीघरमा आन्दोलनमा आउनुहोस्, तपाईँलाई स्वागत छ, तपाईँ अगाडि बढ्नुहोस् भनेर हामीले उहाँलाई आह्वान के अरे अनुरोध गर्न आह्वान गर्न गएका थियौँ। तर उहाँले चाहिँ चुनाव बाहेक केही पनि देख्नु भएन। 3 महिना पछाडि बन्द कोठाभित्र आएर
कतै बार्गेनिङ नमिलेको कुरा त होइन नि,
होइन पदका बारेमा हाम्रो कुनै पनि कुरा भएन। उहाँले चाहिँ चुनावमा आउनुहोस् भन्नुभयो, हामीले चाहिँ आन्दोलनमा आउनुहोस् भन्यौँ। हामी यही विषयमा विचार विमर्श कुरा गरेर आएको हो। पछि उहाँ हो होइन फोटो खिच्न गएको, हामी उहाँसँग विचार विमर्श वार्ता नै गर्न गएको हो।
भनेपछि फोटो खिच्न मात्र जानुभयो त्यति बेला,
उहाँले चुनावमा आउनु फोटो खिचाइ जस्तो मात्र देखियो।
फोटो खिचाइ मात्र भयो भने
उहाँले चाहिँ
फेरि बालेनजीले राख्नु भएन, स्वयं तपाईँले राख्नुभयो क्या फोटो उत्साहित शैलीमा।
ठिक होइन, हामीले राख्यौँ, हामीले भेट्यौँ होइन। अब हाम्रो पुस्ताको नेता हुनुहुन्छ उहाँ होइन, एउटा युवाको आशा भरोसा र प्रेरणाको स्रोत हुनुहुन्छ होइन। हामीले पनि भेट्यौँ, हामीले उहाँलाई भेट्दा हामीले खुसी भयौँ, उहाँ पनि खुसी हुनुभयो होइन। उहाँले चाहिँ चुनावमा आउन स्वागत गर्नुभयो, हामीले आन्दोलनमा आउन स्वागत गऱ्यौँ, तर उहाँ चुनावमै जानुभयो, हामी आन्दोलनमै रह्यौँ। हामीले हाम्रा माग र मुद्दा छोडेनौँ, उहाँले आफ्ना माग र मुद्दा छोड्नु भएन। अहिले चाहिँ जनता
भनेपछि बालेन सरकारसँग तपाईँको अपेक्षा छ, अनुहारमा नै हसिलो मुख देखिन्छ।
अपेक्षा छ, बालेन शाहहरूप्रति अपेक्षा छ उहाँहरूलाई। म बालेन शाह अब केही दिनभित्र प्रधानमन्त्री बन्दै हुनुहुन्छ, 2/3 सहितको।
तर तपाईँले गद्दार भन्ने सुदन गुरुङलाई त बालेनले बाबु I love you भनेर लेख्नुभयो।
अब उहाँले व्यक्तिगत तरिकाले के लेख्नुभयो, कस्तो लेख्नुभयो, तर आन्दोलन र सडकले चाहिँ के अरे हाम्रो सुदन गुरुङ, उहाँ सुदन गुरुङ चाहिँ गद्दार हो, यो आन्दोलनको उहाँ मतियार हो, उहाँलाई जेनजीहरूले स्वीकार्दैनन्, त्यसको परिणाम उहाँले भोग्नुपर्छ। जेनजीहरू अगाडि बढ्छन्, भोलिका दिनमा उहाँ लखेटिने स्थिति पनि आउँछ।
सुदन गुरुङलाई बालेन सरकारले चाहिँ लखट्ला।
जेनजीले लखेट्छन्, सरकारले किन लखेट्छन्? जनताले लखेट्छन्, हामी लखेट्छौँ। हिजोका दिनमा सुदन गुरुङले के भनेको, उहाँले प्रधानमन्त्रीसँग 10 बुँदे सम्झौता एकल रूपमा एकलौटी रूपमा गरिरहँदाखेरिमा यी 10 बुँदे सम्झौता पुरा नहुन्जेलसम्म चुनाव हामी हुन दिँदैनौँ, चुनाव हामी मान्दैनौँ भनेर त्यही सुदन गुरुङले भनेका होइनन् सडकमा आएर। खै त्यो कुरामा अडिग हुन सक्यो। उहाँलाई कसैले केन्द्रीय सदस्य दिने बित्तिकै, उहाँलाई कसैले एउटा उम्मेदवारको क्यान्डिडेट बनाउने बित्तिकै उहाँ दौडेर जाने, त्यस्तो अवसरवादी चरित्र देखाउन मिल्छ?
तपाईँहरूले भनेको सबै ठिक, अरूले भनेको सबै गलत भन्ने किन हुन्छ र?
हामीले के गलत भनेका छौँ? हामीले चाहिँ सुशासन हुनुपर्छ, जेनजीका माग पुरा हुनुपर्छ, घाइतेको परिपूरणका कुरा गरिरहेका छौँ, शहीद परिवारको न्यायका कुरा गरिरहेका छौँ, हाम्रा भाइ बहिनीलाई गोली हान्नेमाथि कारवाही हुनुपर्छ भनिरहेका छौँ।
सरकार बन्न दिनु, सुदन गुरुङ मन्त्री भएर आउनुहुन्छ, त्यसपछि कुरा गर्नु होला नि त, यो कुरा गर्नुपर्छ भनेर गर्ला नि, कारवाही गर्नुपर्छ भनेकै छ नि त।
त्यही त मैले अघि तपाईँलाई भने
तपाईँले त भुइँ सुदन गुरुङलाई गद्दार भन्दै हुनुहुन्छ।
अनि आन्दोलन मैदान छोडेर भाग्ने, अनि जेनजी आन्दोलनका माग पुरा नभएर चुनावमा जाने, जेनजी मुख्य कुरा हामीले के बुझ्न आवश्यक छ भने जेनजी आन्दोलनको माग चुनाव थिएन र होइन, अहिले पनि हामी भन्छौँ। तर विकसित घटनाक्रमले चाहिँ देशमा चुनाव भयो र चुनावबाट नयाँ सरकार आउँदैछ। हामी नयाँ सरकारबाट यही अपेक्षा गर्दछौँ, पहिलो संसद बैठकबाट, पहिलो क्याबिनेट बैठक जेनजी आन्दोलनका माग र मुद्दा पुरा गर्नका लागि सरकारले गर्न सक्ने माग र मुद्दा सरकारले पुरा गरोस् र संसदबाट पुरा हुने प्रस्तावहरू सरकारले संसदमा लैजाओस् भन्ने हामी चाहन्छौँ।
के छ त्यस्तो संसदबाट पारित हुनुपर्ने कुराहरू?
थुप्रै छन्, हजारौँ कुराहरू छन् संसदबाट पारे।
1 2 3 तिनवटा मात्र बताइदिनु।
पहिलो कुरा त संसदमा लैजानुपर्ने कुराहरू जो छन् नि होइन, यो देशको जुन संवैधानिक आयोगहरू छन् नि होइन, जसमा राजनीतिक नियुक्तिहरू जो छन् नि होइन, राजनीतिक दलबाट त्यो भागभन्डा लगाएर जुन गर्ने कुराहरू छन् नि होइन, यी सम्पूर्ण राजनीतिक भागभन्डा अन्त्य हुने प्रस्ताव संसदमा लैजानुपर्छ, नम्बर 1। नम्बर दोस्रो, हामी युवाले कार्यकारी प्रणाली चाहेका छौँ। कार्यकारी प्रणाली हुने गरेर चाहिँ के अरे संसदमा चाहिँ संविधान संसदमा प्रस्ताव लैजानुपर्छ। हामीले अर्को के चाहेका छौँ,
भर्खरै भएको छ निर्वाचन, फेरि चुनाव।
त्यो आगामी के अरे अहिलेको निर्वाचन प्रक्रिया करेक्सन गर्नु परेन? यही निर्वाचन, यो दलाली निर्वाचन प्रक्रिया, यो पैसा हुने खानेका लागि हुने निर्वाचन प्रक्रिया। अहिले हेर्नुहोस् त, राजसभाको समानुपातिक सदस्य बन्नलाई कि सेलिब्रेटी हुनुपर्ने रहेछ कि खेलाडी हुनुपर्ने रहेछ कि धनी के एकदम पैसा हुने खाने हुनुपर्ने रहेछ त। अरूले त अवसरै नपाउने स्थिति रहेछ नि त।
फेरि तपाईँले त टिकट पाएँ भन्नुभयो,
भन्ने त पाउने स्थिति रहेछ नि त त्यो ठाउँमा। समानुपातिकमा हेर्नुहोस् त, समानुपातिक होइन, त्यतिखेर हामीले अवसर आएको थियो भनेका थिए होइन।
तपाईँले टिकट पाएँ लिएन भन्नुभएको होइन? अनि अवसर त दिँदो रहेछ त, तपाईँ जस्तोले लिनु नै रहेनछ अनि पछि जसले लिन्छ उसैलाई दिने भयो नि त टिकट त।
यस्तो हो के, यदि राजसभाले टिकट दिन्छ भने पैसा नहुने मान्छेले टिकट पाएको खै, कर्णालीको एउटा गरिब मान्छेले टिकट पाएको खै, सुदूरपश्चिमको एउटा गरिब मान्छेले टिकट पाएको खै, यो देशको जनजीविकाका पक्षमा विगत दशौँदेखि बोल्दै आएकाले टिकट पाएको खै, एउटा गरिबले टिकट पाएको खै, एउटा दलितले टिकट पाएको खै,
दलित सुनारजीले पाउनुभयो त टिकट, रिमा विश्वकर्माले पाउनुभयो त टिकट।
एउटा यस्तो हो के, अर्को पार्टीबाट चाहिँ पार्टी मिसाएर एउटा हुन्छ नि पुरै दलितका मुद्दा बोकेका हौँ भनेर एउटा पार्टी नै एउटा पदका लागि विसर्जन गर्नेका कुरा त त्यस्ता पदुलुपकाहरूका त के कुरा गर्नुहुन्छ हो?
त्यत्रो माइतीघरमा आए पदलु भन्दै हुनुहुन्छ उहाँलाई, माइतीघरमा आएर साङ्लो बेरेर दलित खै भन्दै अब सरकारमा जाँदै हुनुहुन्छ दलित खै भन्दै।
अनि उहाँले 20 दिन अगाडि पार्टी खोल्नुभयो होइन, अनि एउटा सांसदका लागि उहाँले सिङ्गो पार्टी विसर्जन गरिदिनु भयो, सिङ्गो अल्पसङ्ख्यक दलितका मुद्दाहरू एउटा सांसद पदमा उहाँले बेचिदिनु भयो। अनि उहाँ जस्तो व्यक्तिका कुरा बारेमा त के बोलिराख्नु र त मलाई लाग्दैन त्यो सान्दर्भिक विषय, सान्दर्भिक।
अझै रक्षा बम त सडकमै हुनुहुन्छ अरे, सँगै हुनुहुन्छ,
अहिले हामी सँगै छैनौँ, हामी अलग छौँ अहिले हामी।
अलग हुनुहुन्छ? अघि भर्खर रक्षा बमलाई पनि माइतीघरमा देखियो भन्ने कुरा।
होइन, उहाँहरू अहिले नाटक मञ्चन गरिराख्नु भएको छ माइतीघर मण्डलामा चाहिँ। त्यो नाटक मञ्चन हो, त्यो स्क्रिप्ट हुन्छ नि त्यो फिल्ममा, यो गर्ने त्यसपछि यो गर्ने त्यसपछि यो गर्ने भन्ने त्यो स्क्रिप्ट टाइपको त्यो उहाँले त्यो बेहोरा देखाइराख्नु भएको छ।
ए
अब रक्षा बमजीको सन्दर्भमा चाहिँ होइन, उहाँले चाहिँ हामी यो सरकारको स्टेक होल्डर हो, हामी जेनजी आन्दोलनको मुख्य अगुवा हो भनिरहँदा फागुन 21 भन्दा अगाडि उहाँलाई कार्की आयोगको प्रतिवेदन दुखेन, उहाँलाई घाइतेको वेदना दुखेन, उहाँलाई शहीद परिवारको वेदना दुखेन, उहाँलाई जेनजी आन्दोलनका माग र मुद्दाप्रति कुनै पनि बोल्नु थिएन, देखिनु थिएन, त्यसका बारेमा कुनै खालको लबिङ गर्नु थिएन। फागुन 21 हामीले भन्यौँ, हामी माइतीघरमा बोलेका बोलेछौँ, यो विषयमा आवाज उठाएका उठाइछौँ, हामीलाई प्रहरीले कति लाठी हान्यो, कति गिरफ्तार गर्यो, उहाँहरू बोल्नै भयो। हामीले आह्वान गरौँ रक्षा बमजी चुनाव फागुन 21 भन्दा अगाडि चाहिँ कार्की आयोगको प्रतिवेदन सार्वजनिक हुनुपर्छ, त्यहाँभन्दा पछाडि जे पनि हुनसक्छ। यो कार्की विगतका जस्तै लाल आयोगका कुराहरू छन्, रायमाझी आयोगका कुरा छन्, मल्लिक आयोगका कुराहरू छन्, अन्य थुप्रै आयोगहरू बनेका छन्, विभिन्न घटनाकाण्डसँग जोडिएका ती सबै आयोगहरू हराएका छन्, नष्ट भएका छन्। जेनजी आयोगको प्रति त्यस्तो नहोस्, त्यसका लागि चुनावभन्दा अगाडि नै स्ट्यान्ड लिउँ भन्दाखेरि उहाँले केही पनि नबोल्ने, अनि अहिले चाहिँ चुनाव भइसकेपछि एउटा नयाँ सरकार बन्दैछ, अनि यो बिचमा आएर चाहिँ माइतीघरमा नाटक मञ्चन गर्ने, माइतीघरमा चाहिँ अर्को खालको नाटक देखाउने, अनि जेनजीले अनि उनीहरूलाई जेनजीका अगुवा नेता मानिदिनु पर्ने, त्यो कुरामा हाम्रो असहमति हो, त्यो कुरामा हाम्रो विरोध हो, त्यो कुरामा हाम्रो फरक मत हो।
तपाईँहरू अहिले माइतीघर चाहिँ के गर्दै हुनुहुन्छ?
अहिले चाहिँ हामी निरन्तर सडकमै छौँ। हामी भाद्र 23 र 24 गते पछाडि कतै पनि हामी विचलित भएका छौँ। निरन्तर रूपमा हाम्रो माग र उद्देश्य एउटै के हो भन्दाखेरिमा जसरी जेनजी आन्दोलन भयो, जसरी यसका माग र मुद्दाहरू निष्पक्ष र पारदर्शी थिए, ती मुद्दाहरू पुरा हुनुपर्छ। हामीले त्यहाँ फागुन 21 भन्दा अगाडि चाहिँ चुनावभन्दा अगाडि हुनुपर्छ भनेर सङ्घर्ष गऱ्यौँ, तर यो निरङ्कुश सरकारले अथवा यो हाइज्याकर सरकारले चाहिँ हाम्रा माग पुरा गर्न सकेन, केवल चुनाव गरायो। त्यस पछाडि चाहिँ चुनाव पछाडि पनि नयाँ आउने सरकारलाई नै हामी यही भन्छौँ, जेनजीका माग र मुद्दा पुरा हुनुपर्छ, यहाँबाट दायाँ बायाँ हुने तिमीलाई अधिकार छैन। यदि त्यसो भयो भने हाम्रो लागि सही हुँदैन। हामी सडकमै छौँ, सडकको प्रतिपक्ष भनेको हामी हो, हामी सडक छोड्दैनौँ। यसको मतलब यो होइन कि हामी उहाँहरूको विरोध गर्छौँ, हामी उहाँहरूका खुट्टा काट्छौँ, उहाँहरूलाई धारे हात लगाउँछौँ भन्ने होइन। सरकारले गरेका हामी राम्रा कामको सम्मान गर्छौँ, तर गलत कामको हामी खबरदारी गर्छौँ।
रक्षा बमले पनि त्यही मुद्दा लिएर आउनु भएको थियो हजुरहरू माझ, रक्षा बम पनि त्यही मुद्दा लिएर आउनु भएको थियो होला नि त।
होइन, उहाँले ल्याउने मुद्दा समय सान्दर्भिक थियो कि थिएन, उहाँले हिजोका दिनमा उहाँको चरित्र, शैली, प्रवृत्ति के थियो भने उहाँको
के त्यस्तो बाध्यता आयो होला र रक्षा बमलाई?
रक्षा बमजीको अनुहारप्रति हामीलाई रिस छैन, उहाँको अनुहारप्रति हामीलाई माया छ होइन, तर उहाँहरूको शैली, प्रवृत्ति र आन्दोलनमाथि उहाँले जुन खालको रवैया देखाउनु त्यसप्रति हाम्रो विमति हो, असहमति हो। हामी रक्षा बमजीहरूबाट के चाहन्थ्यौँ भन्दाखेरिमा फागुन 21 भन्दा अगाडि चाहिँ कार्की आयोगको प्रतिनिधि सार्वजनिक हुनुपर्छ भनेको अडान लिएको हेर्न चाहन्थ्यौँ।
त्यो विषयमा त्यति बेला सडकमा आएको देख्न चाहन्न। त्यति बेला चाहिँ उहाँहरूले चुनाव बाहेक केही पनि देख्नु भएन, चुनाव नै सब थोगो भन्नुभयो। अनि अहिले चाहिँ उहाँहरूले चाहेको कुनै शक्ति सत्ताबाट पदच्युत भइरहँदा र उहाँहरूले चाहेको शक्ति सरकारमा आइरहँदाखेरिमा त्यो राज्य सत्ताप्रतिको अर्को बार्गेनिङ हो, अर्को अवसरवादको पराकाष्ठ हो। उहाँहरूलाई कार्की आयोगको प्रतिनिधि चाहिएकै छैन त उहाँहरूलाई।
सडकमा किन आउनुभयो त?
त्यो त राज्य सत्तासँग बार्गेनिङ गर्नु छ, केही राजनीति स्ट्रङ गर्नु छ। ए बाबा, म भन्दैछु रक्षा बमजीलाई कार्की आयोगको प्रतिवेदन चाहिन्थ्यो भने फागुन 21 अगाडि रक्षा बम कालोपट्टि बाँधेर माइतीघरमा जानु पर्थ्यो क्या।
कहाँ जानुभयो त्यति बेला?
त्यति बेला उहाँ प्रधानमन्त्रीको छोरी भएर बस्नुभयो, सरकारको दूत भएर बस्नुभयो, सरकारको एउटा कुनै त्यतिखेर त उहाँ सरकारमा जाने मन्त्रीको बार्गेनिङमा जानुभयो। त्यतिखेर त एउटा त्यो घाइतेहरू त्यत्रो ती 15-20 जना लगातार त्यो बैशाखी टेकेर माइतीघर मण्डलमा बस्दाखेरि उहाँ आउनुभयो, उहाँले देख्नै भएन। उहाँले ती घाइतेहरूले कति फोन गरे, हामीले फोन गऱ्यौँ, म्यासेज गऱ्यौँ, उहाँले सुन्नै भएन कि त्यति बेला। अब अहिले चुनाव भएर कुनै अर्को राजनीतिक परिदृश्य बदलिरहँदाखेरिमा कुनै बार्गेनिङका लागि, कुनै राजनीतिक स्ट्यान्डका लागि गरिएको कुरा हामी बुझ्दछौँ, क्लियर रूपमा त्यो बुझिएको छ, त्यो कुरा हामीलाई मान्ने।
अब जेनजी आन्दोलन कसरी अगाडि बढ्ला त?
अब जेनजी आन्दोलन नयाँ सिराबाट अगाडि बढ्छ। अब चाहिँ दुई तिहाई सहितको एउटा शक्तिशाली र ऐतिहासिक सरकार आउँदैछ। यो सरकारले के बुझ्नु पर्दछ भन्दाखेरि यी मान्छेहरू राम्रा भएर, यी मान्छेहरूले यो देशका लागि ठुलो आमूल योगदान गरेर चाहिँ यो जनमत आएको होइन। यो जनमत चाहिँ पुरानो प्रवृत्ति, पुरानो भ्रष्ट व्यवस्था, पुराना नेताहरूको नालायकीको परिणामस्वरूप नयाँ अनुहारहरूलाई आएको जनमत हो। उहाँहरूले यो कुरा बोल्नु हुँदैन। अब जेनजीहरू चाहिँ एउटा, अब हामी पनि एउटा यो नेसनल जेनजी एउटा मुभमेन्ट एउटा नयाँ गठन गरेर चाहिँ सम्पूर्ण देशभरिका जेनजीहरूलाई एकीकृत गरेर चाहिँ जेनजी माग र मुद्दाहरूबाट यो सरकार दायाँ बायाँ नहोस्, यो सरकार त्यहाँबाट अर्को बाटो नहिँडोस् भन्नका लागि चाहिँ अब हामी चाहिँ एउटा एकीकृत ढङ्गले चाहिँ एउटा शक्ति निर्माण गरेर चाहिँ यो सरकारका राम्रा कामको सम्मान गर्ने, स्वागत गर्ने, गलत कामको यो सरकारले यदि युवाको भावना बेगर, यदि जनताको भावना विपरीत जान्छ भने खबरदारी गर्ने, त्यो गर्न नदिनका लागि हामी सडकको एउटा बलियो शक्ति बन्नका लागि हामी अगाडि बढिरहेका छौँ। हामी अगाडि बढ्छौँ।
को को हुनुहुन्छ अहिले टिममा?
अहिले हामी सबै छौँ। अहिले विद्रोही र घाइते त्यही हुनुहुन्छ। हाम्रो अन्य सम्पूर्ण विगतदेखि जो अवसर नलिएर कुनै पार्टीमा नलागेर कुनै अन्य धारतिर नदौडेर जो स्वतन्त्र निष्पक्ष रूपमा सडकमा हुनुहुन्थ्यो, हामी सबै सडकमै छौँ। हामी मिराज ढुङ्गाना पनि सडकमै हुनुहुन्छ होइन।
मिराज ढुङ्गाना पनि हुनुहुन्छ।
उहाँ अहिले बिचमा केही रूपमा विचलित हुनुभयो, उहाँ केही रूपमा केही अवसरका पछाडि दौडिनु भयो, त्यो उहाँको आफ्नो व्यक्तिगत कुरा भयो होइन। उहाँप्रति नै हाम्रा केही असहमतिहरू छन् होइन। पहिला हामीले संयुक्त जेनजी आन्दोलन भनेर हामी सडकमा गयौँ, चुनावमा मनोनयनको दिन उहाँ चुनावमा दौडिनु भयो, उहाँले धोका दिँदाखेरि म आमरण अनसन बस्नुपर्ने स्थिति आएको हो। त्यो भए हुनाले उहाँसँग उहाँका केही व्यक्तिगत चरित्र होइन।
अनि फेरि धोका हुँदैन र भने
अहिले हामी मिराजजी अहिले कहाँ कता के गर्दै हुनुहुन्छ हामीलाई थाहा छैन, तर भोलिका दिनहरूमा चाहिँ जेनजी आन्दोलनका माग र मुद्दा पुरा गर्नुपर्छ, यो सरकारलाई दबाब दिनुपर्छ, सडकको प्रतिपक्ष भूमिका निर्वाह गर्नुपर्छ भनेर उहाँ चाहिँ शुद्ध चरित्रका साथ आउनुहुन्छ भने त स्वागत गर्नै पर्छ, कसैसँग आग्रह पुरा गरेर राख्ने भन्ने चाहिँ हुँदैन।
डाक्टर निकोलस कता हुनुहुन्छ अहिले?
डाक्टर निकोलस चाहिँ अहिले उहाँ चाहिँ होइन, अब उहाँलाई भन्नै पर्छ होइन, अलिकति निर्मम तरिकाले भन्नुपर्छ होइन। हामीले उहाँलाई चाहिँ आमरण अनसन जुन 8 बुँदे माग लिएर बस्नु हामी सबै जेनजीले सहयोग गर्यौँ। उहाँले त्यतिखेर के भन्नु, म तपाईँहरूकै लागि, जेनजीकै लागि, तपाईँहरूका लागि म ज्यान दिन तयार छु, यो ज्यान म धरापमा दाउमा राख्न तयार छु भनेर उहाँले भन्नुभयो। हामीले कमिटमेन्ट गर्नुभयो, हामीले सहयोग गऱ्यौँ। त्यसपछि उहाँले सरकारसँग एउटा खालको 2 हप्ताभित्र पुरा गर्ने सम्झौता गर्नुभयो। त्यो 2 हप्ता त्योमा पुरा गर्ने त्यो कलमको मसिनै सुकेको छैन, उहाँ चुनावमा चुनावमा म लड्छु भनेर दौडिनु भयो, जेनजीको जुत्ता लिएर जानुभयो, फेरि चुनाव लड्दा लड्दै कहाँ अर्कोलाई समर्थन गर्नुभयो।
जेनजीको जुत्ता लिएर जानुभयो,
उहाँ राजनीति रूपमा एकदमै विचलित हुनुभयो कि यो चरित्र राजनीति रूपमा हामीलाई सही छैन। हामी यो कुरामा एकदम दुखित छौँ। उहाँले उठाएका माग, उहाँका माग र मुद्दाप्रति हामी एकदमै, उहाँले जुन कुरा उठाउनुहुन्छ, जुन हाम्रा जेनजीका बारेमा उहाँ बोल्नुभयो, लड्नुभयो आमरण अनसन, यो कुरामा हामी प्राउड फिल गर्छौँ।
अब फेरि सडकमा आउँदै हुनुहुन्छ होला नि त।
जुन उहाँले पछिल्लो विचलित राजनीतिक चरित्र देखाउनु भयो, यसमा हाम्रो असहमति छ। यो प्रवृत्ति समाजका लागि हानिकारक छ, राजनीतिकका लागि हानिकारक छ। उहाँ सच्चिनुपर्छ। उहाँले आफ्नो व्यक्तिगत राजनीतिक चरित्रको बारेमा निर्मम समीक्षा गर्न आवश्यक छ, होइन भने जेनजीले विश्वास गर्ने ठाउँ चाहिँ छैन जस्तो लाग्छ।
अब सरकारसँग गरेको सम्झौता त कार्यान्वयन केही पनि भएन, अब फेरि कहिले बस्दै हुनुहुन्छ अनसन?
होइन, अहिले हामीले चाहिँ हाम्रा माग र मुद्दाहरू पुरा गर्ने क्रममा चाहिँ हामीले भोलि कार्की आयोगको प्रतिवेदनका निमित्त हामी लगभग लगभग 700-800देखि 1000जना हामी जेनजी युवा साथीहरू माइतीघरमा चाहिँ हामी चाहिँ सशक्त ढङ्गले चाहिँ यही सरकारले पुरा गर्नुपर्छ। यदि यो सरकारले कार्की आयोगको प्रतिवेदनलाई नजरअन्दाज व्यवस्था गरेर अगाडि बढ्यो भने त्यो कुरा नै सही हुँदैन, नम्बर एक। यदि यो सरकारले हामीले आवाज उठाउँदा उठाउँदै हामीलाई धरपकड गरेर अर्को सरकार आइहाल्यो भने अर्को सरकारले जेनजी आन्दोलनको भाद्र 23 र 24 को सत्य तथ्य सार्वजनिक नगरेरै अगाडि बढ्छ भने सही हुँदैन। त्यो सरकारलाई नै अगाडि बढ्न हामी दिँदैनौँ। पहिला मूल सफा हुनुपर्छ, हामीले जान्न पाउनुपर्छ आगो लगाउने को हुन्, त्यसका डिजाइनकर्ता को हुन्, कसले मास भड्काए, कसले हाम्रो सर्वोच्चमा सिंहदरबारमा आगो लगाए। हामी चुनावभन्दा अगाडि नै थाहा पाउन चाहन्छौँ ती व्यक्ति को थिए। जनताले सत्य तथ्य बुझ्न पाउनुपर्छ। काहीँ ती आगो लगाउनेहरू, ती के अरे घुसपेट गर्नेहरू पनि कतै चुनावमा लडिरहेका थिए कि उठिरहेका थिए, जनताले त थाहा पाउँथे नि त। ती गलत मनसायका व्यक्ति हुन् भने जनताले भोट हाल्थेन नि त।
अब निर्वाचन आयोगको प्रतिवेदन पनि बीबीसीको जस्तै आउने त होला।
त्यो त भोलिका दिन हामीले अध्ययन गर्छौँ, कतै त्यो प्रतिबन्ध पूर्वाग्रही छ कि, कसैलाई फसाउने, कसैलाई बचाउने, कसैलाई प्रतिशोध साध्ने खालको छ कि।
नेपालमा पनि प्रतिवेदन असली आउँछ र अहिलेसम्म आएको छ र? 2050 सालमा मदन भण्डारी बित्नुभयो, त्यति बेला पनि प्रतिवेदन त्यस्तै त्यस्तै भयो। त्यसपछि 58मा राजपरिवार हत्याकाण्ड भयो, त्यसमा पनि प्रतिवेदन त्यस्तै त्यस्तै भयो।
हामी चाहिँ अहिले नै हामीले आग्रह पूर्वाग्रह राख्नुपर्छ जस्तो लाग्दैन। एउटा निष्पक्ष आयोग सरकारले बनाइसकेको छ, त्यो आयोगले चाहिँ आफूले जाने बुझेको सबै कुरा जुन तिनवटा ठुलो एउटा भनिएको छ होइन, 1000 पृष्ठदेखि कति पृष्ठको भनिएको छ होइन, त्यो पृष्ठको प्रति बुझाइसकेको छ। अहिले त्यो अध्ययन नगरेरै, अहिले त्यो हामीले नपढेर नै त्यो गलत थियो, त्यो जेनजी आन्दोलनको न्यायसँग सम्बन्धित छैन भन्न सक्ने अवस्था छैन। हामी त्यो पढ्छौँ, पढिसकेपछि यो विषयमा हामीले धारणा बनाउने कुरा त छँदैछ।
निर्वाचन कार्की आयोगले त 2/3 सरकारलाई जिम्मा लगाइदियो भन्दा हुन्छ।
हजुर, होइन, कार्की आयोगले 2/3 सरकारलाई जिम्मा दिएको होइन, कार्की आयोगले यही सरकारलाई जिम्मेवारी दिएको हो।
अब कति दिन छ र, 2-4 दिनमा त सरकार बनिहाल्छ नि।
यो सरकारले चाहिँ 24 घन्टाभित्र सार्वजनिक गर्ने ताकत राख्दथ्यो, यो सरकारले चाहिँ एक हप्ताभित्रको सार्वजनिक गर्ने ताकत राख्दथ्यो, तर एक हप्तासम्मको सरकार फेलर भन्दा पनि यो सरकार डिजाइन अन्तर्गत छ कि जस्तो लाग्छ कि हामीलाई।
भनेपछि सरकार फेलर हो
किनकि यो तपाईँले एउटा कुरा म सत्य कुरा भनिदिउँ, म तपाईँलाई एउटा सत्य कुरा भनिदिउँ, कार्की आयोगको प्रतिवेदन 2 महिना अगाडि नै लेखेर सकिएको थियो।
भनेपछि बालेन पनि डिजाइन अन्तर्गत छन् क्या हो? तपाईँलाई के लाग्छ, बालेन पनि डिजाइन अन्तर्गत छन्?
यो सरकारले जबरजस्ती ढङ्गले चाहिँ चुनाव गराउने न्युमा बहानामा यो कार्की आयोगको प्रति जबरजस्ती मिति थपेको यो सरकारले न जबरजस्ती थपेको थियो। यो सब
बालेनको आमाको सरकारलाई तपाईँले त्यस्तो भन्दै हुनुहुन्छ, प्रिय आमा कति राम्रो निर्वाचन गर्नुभयो भनेर बालेन शाहले स्टेटस लेख्नुभयो।
आमा अगाडि आमाले पुरै सेन्टिमेन्ट पनि पाउनु, अहिले आमाका कुकर्महरू हेर्नुहोस् त, आफ्नै स्वकीय सचिवलाई त्यस्तो प्रकृति व्यवस्था त्यस्तो संवेदनशील ठाउँमा अध्यक्ष बनाइदिने। अहिले यो सरकारको औचित्य समाप्त भइसक्यो भनिएको छ होइन, नयाँ सरकार आउने लाग्दा ठुला ठुला राजनीति नियुक्ति गर्ने, अझ भित्र त के के भएको छ हेर्नुहोस् न। आगामी दिनमा यी कुकर्म सब पर्दाफास हुने अवस्थामा छन्। यिनीहरूले यो बिचमा 6 महिनामा राज्य दोहन कति गरेका छन्, भित्र भ्रष्टाचार कति गरेका छन् भन्ने कुरा त जगजाहेर छ, त्यो कुरा आउँछन् ती कुराहरू
बाहिर कसरी आउँछ? पर्दा पछाडिको गभर्मेन्ट त बालेन शाहले नै चलाइरहेका छन्।
भोलिका दिनमा बाहिर आउँछन्। पर भोलिका दिनमा केही स्वार्थ मिल्दैनन् अथवा भोलिका दिनमा यिनीहरूले गरेका सेटिङहरू अर्कोले आएर भत्काउन खोज्छ होला, अर्कोले आएर त्यसलाई आफ्नो स्वार्थ बाँझिने क्रममा त बाहिर आउँछ। यो देशमा हरेक कुराहरू बाहिर आएका छन्। भुटानी शरणार्थी काण्ड बाहिर आयो, गिरिबन्धु टी स्टेट बाहिर आयो, ओम्नीदेखि यतिसम्म घटनाहरू बाहिर आए होइन, सबै बाहिर आउँछन्। यिनीहरूको यो बिचको कुकर्म पनि बाहिर आउँछ र जेनजी अभियन्ताहरूले कहाँ कहाँ के के बार्गेनिङ गरेका छन्, यिनीहरू कहाँ कहाँबाट फन्डेड छन् भन्ने कुरा बाहिर आउँछ। यो कुरामा क्लियर हो, सत्य कहिले लुक्दैन, तर ढिलो सार्वजनिक भए पनि सत्य बाहिर आउँछ, यिनीहरू नाङ्गिन्छन् र त्यो समयले बताउँछ।
माइतीघर नछोड्ने तपाईँहरूले बाचा नै खाएर बस्नुभयो।
हामीले यो एउटा के सङ्कल्प र बाचा गरेका छौँ भन्दाखेरिमा जेनजी आन्दोलनका माग र मुद्दा पुरा नभएसम्म हामी सडक छोड्दैनौँ, हामी माइतीघर छोड्दैनौँ। हामीले यो देशमा साँच्चीकै सुशासन चाहेका छौँ, परिवर्तन चाहेका छौँ, भ्रष्टाचारको अन्त्य चाहेका छौँ, यो देशभित्र स्वरोजगार चाहेका छौँ, यो देशभित्र गरिखाने वातावरण चाहेका छौँ, यो देशभित्र भएका दण्डहीनताका कुराहरू अन्त्य चाहेका छौँ, राजनीति नियुक्ति अन्त्य चाहेका छौँ, यो पुरानो दलतन्त्र, पुरानो कार्यकर्ता तन्त्र, झोले तन्त्रको अन्त्य चाहेका छौँ। यो नयाँ सरकारबाट सिङ्गो जनताले अपेक्षा गरेको अवस्था छ। यो कुराबाट बालेन सरकार पछाडि नहटोस्। हाम्रा सीमा विवादहरू छन्। आज लिपुले कालापानी हाम्रो देशको नक्साभित्र भयो भने त्यो भूमि हाम्रो नियन्त्रणमा छैन, त्यो भूमि हाम्रो देशमा ल्याउनु पर्ने कुराहरू छन्। आज एसपिपीका कुराहरू आइरहेका छन्। एसपिपी हाम्रो देशको पक्षमा छैन, यो राष्ट्रियताको पक्षमा छैन, हाम्रो देशको सार्वभौम सत्ताको पक्षमा छैन। यी कुराहरू ल्याउने कुराहरू भइरहेका छन्। हामी यसको विरुद्धमा हामी जेनजी अहिलेदेखि नै छौँ। हामी विदेशी कसैले हाम्रो देशलाई हस्तक्षेप गरेको, विदेशी सेना हाम्रो देशमा आउने कुराहरूको पक्षमा हामी छैनौँ। यसको अहिलेदेखि नै हामी खबरदारी गर्न चाहन्छौँ। यो कुरा यदि भयो भनेपछिमा देशमा अर्को राजनीतिक सङ्कट आउन सक्छ, देशमा अर्को राजनीतिक विद्रोह हुनुपर्छ। त्यसैले नयाँहरूले दुई तिहाईको दम्ब र घमण्डमा अगाडि नबढेर राष्ट्रिय सहमति, युवा जनता के चाहन्छ, युवा के चाहन्छ, यो देशले के चाहन्छ भन्ने कुराहरूमा सबैबाट राय सल्लाह सुझाव लिएर सबैको साथ सपोर्ट लिएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
एकजना तपाईँको मित्रले फेसबुकमा तपाईँलाई जासुसको आरोप लगाउनु भएको थियो।
खै त्यो त मैले पहिलोचोटि सुने। म जासुस हो भने के को जासुस हो, कताको जासुस हो, के को जासुस गर्छु?
जुद्ध भन्ने एकजना साथी हुनुहुन्थ्यो जसले फेसबुकमै पोस्टै गरेर तपाईँलाई यो आन्दोलन गर्न होइन जासुसी गर्न आएको भन्ने आरोप लगाउनु भएको थियो। यसमा के भनाइ छ?
यो सरासर पूर्वाग्रह है, यो सरासर कसैलाई कसैको चरित्र हत्या गर्ने एउटा यो एकदम प्रपञ्च र षड्यन्त्र हो। अजय सोडारी दक्षिण कोरिया जस्तो आकर्षक जागिर छोडेर यो देशका पक्षमा, यो जेनजीको आवाज र मुद्दाका पक्षमा म पनि एउटा स्टेक होल्डर बन्नुपर्छ, म पनि एउटा योद्धा बन्नुपर्छ।
कतै तपाईँ मिसनमा त हुनुहुन्न नि?
यो त्यही त म भन्दैछु, यो देशको परिवर्तनमा मैले पनि योगदान गर्नुपर्छ भनेर होइन। यदि म मिसनमा भएको भए त्यो 12 दिन अनसनमा बसेर आफ्नो जीवन नै धरापमा लाउँथेँ र मिसनमा बसेको मान्छे के आफ्नो आमरण अनसनमा बस्छ?
सुनिन्छ माइतीघर त बसेको पनि पैसा पाइन्छ अरे।
मिसनमा बसेको छ र खै हामीले त पाएन, हामीले त उल्टै आफ्नो पकेटको पैसा गुमायौँ हामीले त।
तपाईँको आय आर्जन के छ?
मेरो त आय आर्जन त्यही हो, दक्षिण कोरिया 3-4 वर्ष बसियो, केही कमाइयो होइन, केही रूपमा आफ्नो आर्थिक अवस्थालाई बलियो बनाइयो र
पछिल्लो 3 महिनादेखि लगभग तपाईँ सडकमै हुनुहुन्छ।
सडकमै छु म, आफ्नै खर्चमा छु।
त्यत्रा कार्यकर्ताहरू साथीहरू छन्, खर्च त हुन्छ, खर्च कसरी चल्छ?
आफ्नो हाम्रा कार्यकर्ता छैनन्, हाम्रा कार्यकर्ता छैन, हाम्रा साथीहरू छन् होइन। हामी आफ्नै पकेटबाट आफ्नै खर्च गरिराखेका छौँ। हामी आफ्नै चिया पनि आफ्नै पैसाले खाइरहेका छौँ, एउटा ब्यानर पनि आफ्नै पैसाले बनाइराखेका छौँ। हामी यातायात भयो भने होइन, हामीले कसै कहीँबाट नै आएको छैन अहिलेसम्म, केही पनि छैन, कसैबाट केही पनि आएको छैन, केही पनि आएन।
कतैबाट त आउँछ होला सहुलियत सरकारबाट, अनसन कुहाउँदा त केही आयो।
अनसनबाट हामीले पाएको भनेको 6 बुँदे सम्झौता हो। 6 बुँदे सम्झौता पनि सरकारले एउटा के पनि पाएन हामीले।
अनि सानोतिनो
यदि कसैले पाएको छ भनेपछिमा त्यो उसलाई सोध्नुहोस्, हामीले केही पनि पाएका छैनौँ। हामीले पाएको भनेको सरकारबाट धोका हो, निराशा हो, पीडा हो, त्यो बाहेक केही पनि पाएका छैनौँ।
ब्रिफकेस नपाइकन मिराज ढुङ्गाना काङ्ग्रेस सभापतिलाई जिताउँछु भन्दै डुग्रे होला नि त, कि नपाएको भएर
त्यो उहाँलाई सोध्ने कुरा, त्यो कुरा जस्तै मिराज ढुङ्गाना कहाँबाट परिचालित भए, कहाँबाट उनी प्रलोभनमा पऱ्यो भन्ने कुरा त्यो हामीलाई त्यति जानकारी छैन होइन।
कि धोका भयो, दिन्छु भनेर नदिएको भएर हो कि?
त्यो विषयमा चाहिँ उहाँलाई सोध्ने कुरा, उहाँलाई जानकारी लिने कुराहरू भयो। हामी त्यसरी कसैप्रति शङ्का आशंका गर्दैनौँ। हामी विचारको राजनीति गर्न चाहन्छौँ, हामी मूल्य र मान्यताको राजनीति गर्न चाहन्छौँ। हामी नयाँ आएको राजनीतिक दलहरूलाई जेनजीका माग र मुद्दाबाट दायाँ बायाँ भएको हामी हेर्न चाहँदैनौँ। हामी साँच्चीकै सुशासन चाहेका छौँ, हामीले साँच्चीकै परिवर्तन चाहेका छौँ। परिवर्तन मात्र होइन, आमूल परिवर्तन चाहेका छौँ। हामी यो सरकारलाई सहयोग गर्न चाहन्छौँ। हामी यो सरकारलाई सडकबाट चाहिँ प्रतिपक्षीय भूमिका निर्वाह गरेर चाहिँ जनताका र जनजीविका मुद्दाबाट दायाँ बायाँ भएको हामी हेर्न सक्दैनौँ र त्यो चाहँदैनौँ। यदि त्यसो भयो भनेपछिमा हामी चुप लाग्दैनौँ। र मैले अघि तपाईँलाई भने कार्की आयोगको प्रतिवेदन र त्यसको सत्य तथ्य बाहिर नल्याई यो सरकार अगाडि बढ्ने प्रयत्न गर्यो भने चाहिँ त्यो सही हुँदैन। त्यो अर्को विद्रोहको बीजारोपण हो, अर्को विद्रोहको त्यो सुरुवात हो भन्न चाहन्छु म चाहिँ।
माइतीघरको एउटा व्यवसायीले भनेको मैले सुनेको थिएँ, 2/3 जनताले जनमत दिइसक्दा पनि यिनका मती आएनन्। के साँच्चै मती नआएको त होइन?
होइन, म यस्तो हुन्छ राजनीतिमा चाहिँ होइन, कस्तो हुन्छ भन्दाखेरिमा चाहिँ विरोधको आवाजलाई दुई तिहाईले होइन कि 275 सिट आए पनि त्यो जनताको आवाज, परिवर्तनको आवाज, सत्यको आवाज चाहिँ रोकिँदैन। कसैले चाहिँ तल जनताले 275 दिएर पठाइदिए भने पनि के सत्य बोल्न छोडिदिनु पर्ने हो? के जनजीविकाका र जनता र युवाका मुद्दा बोल्न छोडिदिनु पर्ने हो? के यिनीहरू भगवान हुन्? के यिनीहरू सर्वसेवा हुन्? के बोल्नै नपाइने हो?
तपाईँको नव अनुहार होला, तर पटक पटक माइतीघरमा आन्दोलन भएको देखिन्छ, त्यो आन्दोलनले कहिले पनि सार्थकता पाएको देखिँदैन। यो आन्दोलनबाट जनताले मुक्ति कहिले पाउने?
त्यहाँदेखि आन्दोलन भन्ने कुरा जबसम्म मानव इतिहास थियो र रहन्छ त्यहाँसम्म आन्दोलन भन्ने कुरा आवाज भन्ने कुरा, विरोध भन्ने कुरा, दबाब भन्ने कुरा रहिरहन्छन्। राज्य सत्ता कहिले पनि पुरा हुँदैन। राज्य सत्ता जहिले पनि निर्मम हुन्छ, जहिले पनि यो हुन्छ नि भ्रष्टमा लिप्त हुनका लागि अनेक षड्यन्त्र गर्छ। त्यसलाई चेक एन्ड ब्यालेन्स गर्न आन्दोलन अपरिहार्य हुन्छ। जनताका आवाजहरू अगाडि आउनुपर्छ, युवाका आवाजहरू अगाडि आउनुपर्छ। यदि जनता र युवाका आवाजहरू अगाडि आएन भने राज्य सत्ता निरङ्कुश हुन्छ, राज्य सत्ता जनताका भावना र मुद्दाबाट विचलित हुन्छ। यसले दलालका काम गर्न सुरु गर्छ, बिचौलियाका काम गर्न सुरु गर्छ, अनि तपाईँको ठेकेदारका काम गर्न सुरु गर्छ, अनि विदेशी एजेन्टहरूका काम गर्न सुरु गर्छ। त्यो कारणले पनि जनता बोल्नुपर्छ, युवा बोल्नुपर्छ, माइतीघर जस्ता ठाउँहरूमा आवाजहरू उठिरहनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको र दुर्गा प्रसाईको साँठगाँठ के हो?
दुर्गा प्रसाई र मेरो चाहिँ होइन, उहाँसँग हाम्रो व्यक्तिगत सम्बन्ध ठिक होला, तर मुद्दाका सन्दर्भमा रहेर चाहिँ उहाँले चाहिँ जब माइतीघरमा आएर चाहिँ म जेनजीका पक्षमा छु, जेनजी आन्दोलनका मुद्दाका पक्षमा छु, म घाइतेका पक्षमा छु, म जेनजी बन्दीका पक्षमा छु, तपाईँहरूका पक्षमा छु भनेर उहाँले हामीले आएर एउटा सङ्कल्प गर्नुभयो। सङ्कल्प गरिसकेपछि हामीले त्यो बिचमा चाहिँ दुर्गा प्रसाईसँग एउटा कार्यगत एकता गरौँ, उहाँको नागरिक बचाउ महाअभियान र जेनजी बिच संयुक्त रूपमा अगाडि बढेर चाहिँ जेनजीका माग र मुद्दाहरू पुरा गर्ने कुरामा सङ्घर्ष गर्ने भन्ने कुरा हाम्रो सहमति भएको हो र त्यही अनुसार हामी अगाडि बढेका हौँ। पछाडि चाहिँ त्यो सहमति टुट्यो र टुटिसकेपछि उहाँको नागरिक बचाउ अभियान आफ्नो तरिकाले अगाडि बढिरहेको छ। हामी जेनजीहरूको हाम्रो यो निष्पक्ष र स्वतन्त्र अभियान अगाडि बढिरहेको छ। उहाँसँग हाम्रो मुद्दाका आधारमा कार्यगत एकता भयो, अरूसँग उहाँसँग कुनै लिनु दिनु केही पनि छैन।
दुर्गा प्रसाई अन्तिम पटक जेल पर्दै गर्दा तपाईँ सँगै हुनुहुन्थ्यो,
उहाँ जेल पर्दाखेरिमा चाहिँ होइन, उहाँ चाहिँ त्यति जेल पर्दा मसँगै थिएन, म अलगै थिएँ म
तपाईँ सँगै हुनुहुन्थ्यो कि हुनुहुन्थेन स्पष्ट भनिदिनुहोस्। केही साथीहरूले तपाईँलाई देखेको भन्ने कुरा गर्छ, तपाईँ अबिन लिम्बू
होइन। त्यतिखेर चाहिँ यस्तो हो एउटा, अनि हामी चाहिँ एउटा कुरा के हो भन्दाखेरिमा चाहिँ उहाँ चाहिँ जेल परिसकेपछि एउटा व्यक्तिगत
कतै दुर्गा प्रसाई यहीँ छन् भनेर जासुसी गर्न त आउनु भएको थिएन।
होइन, यस्तो हो, उहाँ चाहिँ जेल परिसकेपछि एउटा व्यक्तिगत सम्बन्धका आधारमा हामी भेट्न चाहिँ गएको हो होइन। किनकि उहाँ पनि यो देशभित्रको नागरिक, उहाँले कस्ता मुद्दा बोक्नुहुन्छ, उहाँले कस्ता मुद्दा बोल्नुहुन्छ भन्ने कुरा फरक पाटो हो। तर उहाँ हामी जेनजीहरूलाई साथ दिन माइतीघरमा आएको हुनाले र चाहिँ उहाँले चाहिँ सरकारसँग गरेको सम्झौताका दुईवटा बुँदामा चाहिँ जेनजी बन्दी रिहाई हुनुपर्छ र घाइतेहरूले न्याय पाउनुपर्छ भन्ने कुरा उहाँ सरकारसँग सम्झौता गरेको हुनाले चाहिँ हामीले उहाँसँग केही समय सङ्घर्ष गरेको हो। र उहाँ जब सरकारले उहाँलाई धरपकड गर्यो, जब सरकारले उहाँको मुख थुन्ने प्रयास गर्यो र उहाँको व्यक्तिगत स्वतन्त्रतामाथि जुन खालको हमला भयो त्यसमा चाहिँ हामीले साथ दिएको अवस्था हो र सरकारलाई हामीले खबरदारी गरेको अवस्था थियो। भोलि त्यो ममाथि
तपाईँलाई जेलभित्र राखेर निर्वाचन गरियो कि बाहिर छोडियो?
जेलभित्र राखेर निर्वाचन गरियो नि, भित्रै राखियो नि, हामीलाई भित्र राखियो, नजरबन्दमा राखियो।
तपाईँ पनि भित्रै हुनुहुन्थ्यो त?
अनेक खालको तिमीहरूले निर्वाचनका विरुद्ध बोल्यो भने तिमीहरूलाई हामी राज्यद्रोहको मुद्दा लगाउँछौँ, तिमीहरूलाई गोली हान्छौँ, आर्मी पठाउँछौँ, पुलिस भित्रै हामीलाई राखिएर चुनाव गराइएको छ।
भनेपछि फागुन 21 मा तपाईँ जेलमा हुनुहुन्थ्यो।
त्यो कारण पनि हामीलाई दुःख छ। हामीलाई भोट हाल्न हाम्रो निर्वाचन, मेरो निर्वाचन क्षेत्र पनि यो सरकारले जान दिएन। यो मानेमा एकदमै दुःख लागेको छ। यो सरकारले दिएको पीडा हामी भुल्न सकेका छैनौँ र भुल्न पनि सक्दैनौँ। हामी यही चाहन्छौँ देशले निकास पाओस्, यो जेनजी आन्दोलनको मर्म, भावना र यसका मुद्दाहरूले न्याय पाउन्। यसका लागि हामी निरन्तर रूपमा अगाडि बढ्छौँ। नयाँ सरकारलाई हामी त्यही शैलीका साथ अगाडि आउनुहोस्। विगतका केपी ओली प्रवृत्ति, शेरबहादुर देउवा प्रवृत्ति, प्रचण्ड प्रवृत्तिको जसरी जुन त्यो कार्यकर्ता भर्ती गर्ने, कार्यकर्ता पोस्ने प्रवृत्ति र एकदमै त्यो दम्भ, घमण्ड, अहमता तपाईँहरूलाई जागृत भयो भने जनताले र युवाले त्यसको प्रतिकार गर्छन्। तपाईँहरूको पतनका लागि धेरै समय कुर्नु पर्दैन। अहिलेलाई यति हो कि तपाईँहरू राम्रो गर्नुहोस्, जसले बनायो भने देश बनाउनु पर्नेछ। हामी युवाहरू तपाईँहरूलाई सहयोग गर्न तयार छौँ। मैले अघि भनिसकेँ, फागु
तपाईँ सिधै माइतीघरबाट आउनुभयो, भोलिका कार्यक्रमहरू के कस्ता छन्?
भोलि चाहिँ अब हामीले चाहिँ हामी यो कार्की आयोगको प्रतिवेदन चाहिँ सकेसम्म हामीले चाहिँ सकेसम्म भन्दा पनि यही सुशीला कार्की सरकारकै त्यो कार्यक्षेत्रको हो, उहाँकै त्यो म्यान्डेट हो, उहाँले नै सार्वजनिक गर्नुपर्छ भनेर चाहिँ हामी माइतीघर मण्डलामा विगत केही दिनदेखि आवाज उठाइ नै रहेका छौँ। भोलि हामी चाहिँ एउटा सशक्त ढङ्गले चाहिँ यो सरकारले सुनेन, हामीलाई सामान्य ढङ्गले लियो, युवालाई एकदमै यिनीहरू काम नपाएका युवा, हामी युवाको अस्तित्वलाई नस्वीकारेको अवस्था देखिएको कारणले चाहिँ भोलि हामी माइतीघर मण्डलामा चाहिँ 12 बजीदेखि सशक्त ढङ्गले हामी 1000-1500 जेनजी युवाहरू भेला भएर चाहिँ यो सरकारले जसरी कानमा तेल हालेर बसेको छ, युवाको अस्तित्वलाई स्वीकार नगर्ने अवस्था देखिसकेपछि भोलि हामी चाहिँ सशक्त ढङ्गले आवाज उठाएर अगाडि बढ्ने हामी तयारीका साथ अगाडि बढेका छौँ।
अब कति दिन चल्छ यो आन्दोलन?
यो आन्दोलन त आयोगको प्रतिनिधि सार्वजनिक नहुन्जेलसम्म निरन्तर रूपमा चल्छ। हामी सडक छोड्दैन, हामी आवाज उठाउँछौँ। भोलिबाट त्यसको औपचारिक रूपमा सशक्त ढङ्गले सुरुवात हुन्छ भोलिबाट चाहिँ। त्यसका लागि चाहिँ म सम्पूर्ण जेनजी युवा साथीहरूलाई कुनै पनि आग्रह र पूर्वाग्रह नराखेर न्यायका खातिर, सत्य तथ्यका खातिर तपाईँहरू निस्वार्थ रूपमा माइतीघरमा आएर साथ र सहयोगका लागि अपेक्षा गर्दछु। यो न्यायको आवाज हो, यो परिवर्तनको आवाज हो। यो
एकछिन है, ब्याट्री सकेछ, अब लास्ट एन्ड गरौँ है। भाइ उता ब्याट्री ल्याउँदैन। 40 मिनट,
कति मिनट भयो?
40 मिनट
ए 40 मिनट इनफ।
डेन्जर भयो त के हो यो त धमलाको भन्दा नि कडा भयो त।
जानु पर्यो नि, प्रतिवाद गर्न जानेपछि बल्ल हिरो भइन्छ क्या।
त्यो डेन्जर दिनुभयो।
अझै दिनु, अलिकति अझै सफ्ट हो क्या अहिले धेरै।
अझै एग्रेसिभ आउनुपर्छ क्या, एग्रेसिभ आउनुपर्छ क्या।
हो?
त्यो के अरे तपाईँले देख्नु भएको थियो भनेर सोध्नु, काउन्टर पनि हान्नुपर्छ क्या। त्यो के भन्छ अरे दुर्गा प्रसाई घरमा देख्यो भन्नेमा अब भनेको आधारमा नजानु न भन्ने पनि जानुपर्छ। त्यही आउँछ कि भनेर सोधे हो। मैले जो देखेको, मलाई देखेको दिन त्यतिखेर
देखेन अहिले। कुन दिन देख्नुभयो तपाईँले?
त्यही दिन हामी निस्केपछि त तिमीहरू छिरेको
ए
थाहै पाउन रहन्छ।
मलाई बोल्नु थिएँ म पनि।
ल है,
खोइ कसरी लाउने चार्ज यो होइन?
छोडिदिउँ न त। माइती हेलो, माइतीघरबाट तपाईँ सोझै स्टुडियो आउनुभयो।
हो।
भोलिको कार्यक्रम के छ र अब अन्त्यमा सम्पूर्ण जनतालाई के भन्न चाहनुहुन्छ?
हामीलाई एउटा कुरा के सर, हामीलाई देश दुखेको छ, हामीलाई परिवर्तन चाहिएको छ होइन। हामी जसरी आन्दोलन भयो त्यो आन्दोलनले सार्थकता पाउनुपर्छ। हामीलाई कुनै पनि अवसर चाहिएको छैन। मान्छेले अहिले हामीलाई अवसरवादी भन्छन्, हामीलाई अहिले मान्छेहरू स्टन्टबाजी पनि भन्छन्, तर हामीले बोकेको सत्य, न्याय र हाम्रो समर्पण र त्याग मान्छेहरूले बुझिरहेका छैनन्। मलाई लाग्छ त्यो एउटा समयले बुझाउँछ, त्यो समय पनि आउँछ। र मान्छेलाई कुनै पनि दुविधामा नपर्न, हामीलाई के पनि चाहिएको छैन, हामी कसैबाट परिचालित पनि छैनौँ, हामीबाट कसैबाट केही लिनु पनि छैन। मात्र यति हो कि हामी सत्य र न्यायका पक्षमा छौँ। हाम्रो आन्दोलन र हाम्रो जेनजी साथीहरूले न्याय पाउनुपर्छ। यो कुरामा हामी दृढ छौँ, अडिग छौँ र सङ्कल्परत छौँ। र भोलि हामी माइतीघर मण्डलामा चाहिँ 12 बजीदेखि चाहिँ कार्की आयोगको प्रतिवेदन सार्वजनिक हुनुपर्छ। त्यति मात्र होइन, हाम्रो इन्साफ बहिनीको जुन बलात्कारपछि एकदमै निर्मम तरिकाले हत्या भएको छ, त्यसको न्यायका लागि पनि हामी बोलिरहेका छौँ। र यी माग र मुद्दाहरू हामीले चाहिँ निर्णायक ढङ्गले अगाडि बढाउनुपर्छ। यो राज्य सरकारले युवाको अस्तित्व समाप्त पार्न खोजिरहेको छ, युवाको ताकतलाई लत्याउन खोजिरहेको छ। यो सरकारलाई सचेत बनाउनुपर्छ, खबरदारी गर्नुपर्छ र कार्की आयोगको प्रतिबन्ध यही सुशीला कार्की सरकारले चाहिँ सार्वजनिक गरेर बिदा हुनुपर्छ। यदि यो सरकारले सार्वजनिक गर्न सकिएन भने भोलि नयाँ आउने सरकारमा त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्ने जुन कुरा छ त्यो कन्फ्लिक्ट हुन्छ र यो आयोगको प्रतिबन्ध विगतका आयोगका जसरी यो नष्ट हुन सक्छ, हराउन सक्छ, ओझेलमा पर्न सक्छ। त्यो भावनाले भोलि हाम्रो कार्यक्रमलाई सशक्त ढङ्गले अगाडि बढाएर लैजाउँ। यसको मतलब हामी भोलि विध्वंस गर्दैछौँ भने चाहिँ हामी कुनै पनि कुरा हामी जलाउने, विध्वंस गर्ने, तोडफोड गर्ने आन्दोलन गर्न चाहँदैनौँ। हामी शान्तिपूर्ण ढङ्गले इमान्दारपूर्वक हामी आवाज उठाउँछौँ र हाम्रा माग र मुद्दालाई अगाडि पुगाउँछौँ र त्यसका लागि हामी एकीकृत ढङ्गले र सशक्त ढङ्गले हाम्रो आवाजलाई बलियो बनाएर लैजान्छौँ र त्यसका लागि हामी अगाडि बढ्छौँ। र अर्को कुरो चाहिँ यति भनिरहँदा चाहिँ हामी कसैका विरोधी होइनौँ, हामी सरकारको विरोध गर्ने पक्षमा छैनौँ, तर हामी हाम्रा माग र मुद्दाबाट विचलित हुने अवस्थामा छैनौँ, हामी हुँदैनौँ। हामीलाई जस्तो सुकै आरोप लागे पनि हामी न्यायको बाटो छोड्दैनौँ। हामीलाई जस्तो सुकै आरोप लागे पनि हामीले चाहिँ हाम्रा माग र मुद्दाबाट विचलित हुँदैनौँ। हामीलाई यो चाहिएको छ कि सत्य के हो, असत्य के हो, जेनजीले न्याय पर्खिरहेको छ, हामी न्याय चाहन्छौँ। हामी नयाँ सरकारलाई चाहिँ युवाको भावना अनुसार अगाडि बढ्न र युवा हामीसँग पनि एउटा खालको सङ्कल्प गर्न हामी अनुरोध गर्न चाहन्छौँ। हामीले चाहेको यही नै हो।
समय र संवादको लागि धेरै धेरै धन्यवाद। तपाईँको कार्यक्रम र आन्दोलन सफल रहोस्। हस्त धन्यवाद।
यो महत्त्वपूर्ण समय र हाम्रा विचारहरू, हाम्रा कार्यक्रम एजेन्डा राख्ने अवसर दिनुभएकोमा तपाईँहरूलाई म पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।